फुवागाडी हाट प्रत्येक आइतबार लाग्दाखेरि हाम्रो यहाँनिर दिवा है लाई पनि यहाँनिर हामीले भेट्यौँ।
हजुर,
खुकुरीहरूदेखि औजारहरूदेखि लिएर जडीबुटीहरू पनि बेच्नुहुन्छ। आज चाहिँ तपाईँले यहाँ फुवागाडीमा चाहिँ के लिएर आउनु भएको छ हाम्रो दिवाले चाहिँ यहाँनिर चाहिँ?
मैले चाहिँ जति पनि मिरिक गोर्खे हाटमा राखेको सामानहरू र यो पुत्काको महहरू, दबाई औषधि पनि यहाँ चाहिँ।
हजुर हजुर, पुत्काको मह भन्नाले चाहिँ यो पुत्का चाहिँ कस्तो हुन्छ, मौरी जस्तो हुन्छ कि यसको विशेषता चाहिँ के हो अलिक बताइदिनु न।
यो त भुसुना भन्दा पनि सानो हुन्छ।
ए हो र, यो जङ्गलमा हुने कि घरमै पाल्ने हो यो चाहिँ?
हजुर, यो घरमा पालेको हुन्छ, जङ्गलमा पनि हुन्छ।
हुन्छ हजुर
र पुत्काले चाहिँ एकदम छिटो केस चाहिँ उडाइदिन्छ यो पुत्काको मह काट्दा पनि।
है।
हजुर, र यो पुत्काको मह चाहिँ उड्छ कि अन्त त्यसकै त्यो टुटी हुन्छ नि, त्यो टुटी लाउनु पर्छ।
ए हजुर हजुर हजुर। अँ
यो 200 रुपियाँ पर्छ सिसीको,
सिसीको रे।
यत्रो सिसीमा 200 रुपियाँ पाउँछ। यो चाहिँ साँपले ठुङ्गेको, कुकुरले टोकेको, अनि तपाईँहरूको चोट परेक लागेको हुन्छ नि, त्यसलाई चाहिँ एकदमै जैन
मतलब साँपले ठुँगेको भन्नाले विष पनि मारिदिन्छ यसले, झारिदिन्छ।
यसले विष सबै झार्छ। यो चाहिँ लगाइसकेपछि विष बरेर झर्छ, निलो पानी र साँपको विष र पानी तुरुरु झारिदिन्छ यसले चाहिँ।
ए अँ अँ अँ
उहिले इन्जेक्सनहरू त्यो यताउता त्यो गर्थेन, हेर्नुहोस् यो खालि यही नै हाल्थ्यो।
अँ हजुर
यो मैले यो प्लास्टिकको बोतलमा चाहिँ प्रयोग गरेको कारण चाहिँ यो काँचको त्यो फुट्ने ग्लास हुन्छ नि, त्यस्तो बोतलमा हाल्नु हुँदैन यो चाहिँ।
हजुर हजुर हजुर। यो चाहिँ
हजुर, फुटिहाल्छ त्यो बोतल चाहिँ।
त्यस्तो हुन्छ है, त्यस हिटले के अँ
हजुर, त्यस्तो कडा हिट। अब जस्तै नानीहरूलाई, अब ठुलै मान्छेलाई पनि झाडा पखाला लाग्छ नि, उछाल पछाल हुन्छ नि, यो अलिकति बेसी होइन, यसो एक थोपा चाहिँ खायो भने त्यो झाडा पखाला पनि एकदम राम्रो गर्छ।
हजुर। ए एकदम उहिलेको मान्छेहरूले त यस्तै त युज गर्थ्यो त, उपयोग गर्थ्यो।
हजुर हजुर हजुर।
त्यो चाहिँ यो अलिक
यो चाहिँ मौरीको, भिर मौरीको यो।
भिर मौरी, यो चाहिँ जङ्गली मौरी भनौँ न है।
हजुर, यो भिर मौरीको, यो जङ्गली महको हेर्नुहोस् यस्तो हुन्छ, यस्तो जाम।
ए अँ
यो ओरिजिनल चाहिँ यस्तो हुन्छ कि।
हजुर हजुर,
अब
यो पनि औषधि नै हो।
हजुर, यो अलिक कालोमा छ हेर्नुहोस्।
हजुर अँ कालोमा छ।
यो घर मौरीको चाहिँ यस्तो हुन्छ, यी हेर्नुहोस्,
यो चाहिँ घर मौरीको हो, यो पनि ओरिजिनलै हो।
यो ओरिजिनल यी बिर्को खोलेर राखेको।
ए हजुर।
यो सुँघ्नुहोस् न कस्तो सेन्ट आउँछ।
खै खै आम्मा के दामी बास्ना को लाग्दो है।
हजुर, यो चाहिँ यस्तो किसिमको म चाहिँ।
अरू चाहिँ के के छ दिवा तपाईँकोमा?
अरू चाहिँ मेरोमा प्रायः त्यति नै हो। भेडा घिउ छ।
ए त्यो दागहरू जाने है।
हजुर हजुर, भेडा घिउ छ। अरू यसो
घेडा घिउ चाहिँ त्यो जन्मजात दागहरू चाहिँ जाँदैन,
जन्म दाग चाहिँ जाँदैन। अरू तपाईँको काटेको ओरेको पोलेकोमा सबै नै राम्रो हुन्छ।
अरू अन्य चाहिँ जान्छ। हजुर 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 हजुर।
अन्त अर्को के भनेदेखि तपाईँलाई यो पनि छ, हामी किराँत वाबु।
अँ वाबुक।
अब यो भदौरे कति बेचुक अदुवा भन्छौँ नि, योहरू चढाउँदा पनि काम लाग्छ।
अँ हजुर हजुर।
र चाहिँ मैले मेरो बेसी छैन, तिन नै पिस मात्रै छ।
ए ए है, हुन्छ भनेपछि अब हाम्रो किराँती कुलपित्राहरू गर्दाखेरि यहाँ सबै चाहिने रहेछ।
हजुर, चाहियो छोरी चेली पन्जन गर्दा, बुहारी ल्याउँदा पनि चाहियो, चाहियो चाहियो।
ए ए हो र, चाहिन्छ नि है। ए हजुर हजुर,
खासमा चाहिँ हो भने चाहियो। अहिले त खोइ कतिले त हुन्छ हो भन्छ कि,
चाहिँदैन है। अँ अँ
हाम्रो राईको चाहिँ हुन्छ भन्ने चाहिँ दिएकै छ नि त।
अँ ए हजुर हजुर हुन्छ दिवा, लु पानी पर्यो।
हस्, हुन्छ।